बच्चाहरूलाई चाहिँ उडाएर खिसी गरेर उनको कमी कमजोरी, तपाईँले भने चाहिँ नि कमी कमजोरी, उनीहरूको जीवन त चलिरहेछ नि। अनि त्यो बच्चा हुर्काएको चाहिँ अर्को ल्याएर हुर्काइदिए जस्तो क्या, आफूले हुर्काएको बच्चालाई पनि हेर नि त। अनि सबैजना हो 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 भनिरहेछन्, भन्न खोज्दा चाहिँ घुमिफिरी एटेन्सन आफैमा तानेछ कि। त्यो जेनेरेसनका पऱ्यौँ हामी। यसरी सम्झिनुहोस्। त्यो पहिला कुरा चाहिँ मेरो बच्चाहरूलाई गाली गर्न पाइँदैन, कोही पनि बच्चालाई, अहिलेको जेनेरेसनलाई बच्चा गाली गर्न पाइँदैन। आफ्नो गाली आफैसँग राख्नुहोस् है। यसरी बुझ्नुहोस्, हाम्रो बाआमाहरू जङ्गलको बोट बिरुवा जस्तो तछाड मछाड गरेर सबैजना मिलेर हुर्किया है, सबै रुखहरू सबैजना छ नि, सानो ठुलो सबै कुरा मिलेर जङ्गलमा जस्तो। अब मेरो जेनेरेसन, अब तपाईँहरूको थाहा छैन, म चाहिँ बगैँचाको फुल हो, बगैँचामा हुर्किएको बिरुवा हो, यो ठिकै हुन्छ भनेर हुर्काएको होइन, आफ्नो उसबाट नेटिभ ठाउँबाट लिएर आएर कतैतिर हुर्किएको, पहाड घरबाट सहरमा यसो हुर्काएको जस्तो हो है। हाम्रो बच्चाहरू गमलाको फुल हो, एक दुई दिन पानी हाल्न बिर्सिनुहोस् खिस्रिक्क हुन्छ। कन्ट्रोल टेम्परेचरमा, जाडो महिनामा भित्र ल्याउनु पर्ने, धेरै गर्मी भयो भने छायामा राख्नुपर्ने, त्यसरी सम्झिनुहोस्। उसको वरिपरि केही पनि छैन क्या, वरिपरिबाट सिकोस् केही गरोस् भनेर छैन, के भने आफूले जुरुक्क उचालेर लर चाहिँ नि कसैसँग चाहिँ नि कनेक्सन नभइकन एक्लै सबै थोक गरेर म्यानेज गरेर आफूले हुर्का हो त बच्चा। अनि आफ्नै जमानाको अनि त्यो आफ्नो त्यो इन्टर जेनेरेसन कि एउटा पुस्ताबाट अर्को पुस्तामा मलाई त्यस्तै भन्थे, त्यही भएर मैले चाहिँ मेरो बच्चालाई त्यही भन्नुपर्छ। राम्रो कुरा केही देख्नु हुँदो रहेछ, जतिखेर टोक्या टोके गर्नु हुँदो रहेछ बच्चालाई, अनि बच्चा अगाडि कसरी प्रगति गर्छ अर्काले त्यो बच्चा अनुसार सँगसँगै आफू पनि हुर्किनु पर्ने, तपाईँ हुर्किनै बिर्सिनु भएछ के। बच्चा मात्र हुर्की उमेरमा बढ्यो भनेर हुँदैन, तपाईँले त्यो बच्चाले डिरेक्टली तपाईँको रिफ्लेक्सन देखाउँछ, तपाईँ कति कचकचे हुनुहुन्छ, कति टोक्नु हुँदो रहेछ बच्चालाई भन्ने कुरा देखाउँछ नि त। त्यसरी दाँत पनि माझ्दैन, नङ पनि काट्दैन, यो पनि गर्दैन, त्यो पनि के गर्न जाना छ त्यो भन्नु, स्कुल गइदिएछ, मार्क्स ल्याइदियो, नगइदिए भए के लाग्थ्यो, नगइकन अझ जे छ त्यसलाई एप्रिसिएट गर, एक्नोलेज गर। त्यो बच्चा सँगसँगै आफू पनि हुर्किनु, आफै त हुर्किनु बाह्र हिँड्छ, आफै बच्चा जस्तो बिहे हाम्रो त छिमेकीमा झगडा भएको बेला भन्छ नि, ए मलाई त यस्तो आउँछ तैँले गरेन भने जस्तो गरेर बच्चासँग मुर्किस खेलेर हुन्छ। बच्चा किशोर अवस्थामा हुँदाखेरि उसले इन्डिपेन्डेन्टली सबै कुरा गर्न सिकिरहेछ, गरिरहेछ। तपाईँले गएर काच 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 गरेपछि कसलाई गर्नु मन लाग्छ? ठुलो मान्छेलाई यसो गर भन्यो भने मन पर्दैन। त्यो बच्चालाई पनि म छुट्टिएर म बाँच्न सक्छु एक्लै भनेर सिकिरहेको बेलामा त म भन्दा बाँच्नै सक्दैनस् भनेर भने उसले केही कुरा बाउन्ड्री सेट गर्यो। कमसेकम धन्य हुनुहोस्, तपाईँ जस्तो भेदभाव गर्दैन तपाईँको बच्चाले, तपाईँ जस्तो सङ्कुचित विचार राख्दैन तपाईँको बच्चाले। उसलाई स्वतन्त्रता, प्रजातन्त्र, अरू मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, भेदभाव गर्नुहुन्न पनि थाहा छ। तपाईँको जस्तो सङ्कुचित विचार छैन। धन्य हुनुहोस्। बडो आउँछन् मेरो अहिलेको बच्चाहरू, मार्क्स मात्र ल्याएर के गर्ने यो गर्ने त्यो उडाएको तालेर नि त, अनि घुमिफिरी आफै क्या म जस्तो भनेर होइन, त्यसलाई भन्छ भावनात्मक अपरिपक्वता। यो एकजनाको मात्र होइन कि यो धेरैजनाको त्यो जेनेरेसन भावनात्मक इमेच्योरिटी, यो इमोसनली इमेच्योरहरूले हामीलाई त कहिले पनि राम्रो गरिस् भनेर सिकेकै छैन, कसैले भनेकै छैन भनेपछि हामीले त भन्न जानेकै छैन के, जहिले नै नराम्रो छ। अनि जहिले पनि आफूलाई चाहिँ नि म राम्रो छु है, अनि बच्चाले पनि आएर अँ त ओहो भगवानै होस् भनेर भनिदियोस् भने जस्तो हुन्छ। केही पनि हुँदैन, केही पनि हुँदैन। त्यो बच्चा तपाईँले बनाएको हो, दोष लाउन छोड्नुहोस्। तपाईँले त्यो भनिरहँदाखेरि बच्चालाई तपाईँले आफ्नै बारेमा भनिरहनु भएको छ, तपाईँ कतिसम्म चाहिँ नि भावनात्मक रूपमा अपरिपक्व हुनुहुन्छ भनेर। र यसरी सम्झिनुहोस्, तपाईँको बच्चा गमलाको फुल हो, तपाईँ बगैँचाको होला, जङ्गलमै हुर्किनु भयो होला, जसरी हुर्किनु भयो होला, तर तपाईँको जिम्मेवारी हुन्छ ठुलो गमलामा राख्ने कि के गर्ने भनेर, मल कहिले राख्ने, जल कहिले के गर्ने, उसलाई एक्लै फुल्न फक्न दिनु न मौका केही दिनु छैन। अनि गरेन गरेन गरेन, रिस झनक्कै भयो के। सोसियल मिडियामा आइरहेछ के, बच्चाले यो पनि गर्न सक्दैन, यो पनि गर्न सक्दैन, गर्न तिमीले स्वतन्त्रता दिए पो गर्छ, विश्वास गरे पो गर्छ, यति पनि गर्न जान्दैनस्, गर्दैनस्। तपाईँ जस्तो कुर्सीमा बसेर उपर खुट्टी लारे बुढी चिया पकाएर लिएर आइज भनेर बुढी कामबाट आएर बसेको छ भने पनि त्यस्तो हुँदैन बच्चा। के देखाएको छ तपाईँले? अझ अहिलेको त बच्चाहरू त सेलेक्टेड त हुन्छ नि, गमलामा पनि कुन चाहिँ राम्रो छ भनेर छानी छानी राखेको जस्तो हुन्छ क्या। डिटेलमा त के जानु र, आफूलाई थाहा छ सबैको होइन, छोरा हो कि छोरी हो भन्दै होइन।
बुझ्नुभयो नि? त्यत्तिकै मेरो यो अहिलेको जेनेरेसन हेर छोराछोरीहरू, तिमीहरूको जेनेरेसनमा अहिले यति गाह्रो छ हुर्किनको लागि, आफूलाई अगाडि बढाउनको लागि काच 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 गर्छन् भने ए मलाई थाहा छ तपाईँहरू आतिनमा हो, म के गर्न सक्दिनँ भनेर म गर्छु भनेर मुखले बोल्ने भन्ने उनीहरूलाई भोक लाग्छ, हेर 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 यो सिकाएको संस्कारी हो, आमा गतिलो भए पो मामाले गतिलो भए पो भन्न आउँछन् होइन। के भन्ने, आफ्नो काममा आफ्नोमा काम गर भनेर भन्नु भयो मलाई है। माया धेरै धेरै मेरो छोराछोरीहरूलाई।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।